कि हामी राधे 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 राधे, सही आवाजै आएन, राधे राधे। हेर्नुहोस् त कति आनन्द आउँछ राधे राधे भन्दा। अब राधे राधे भन्दा त यसरी आनन्द आउँछ भने गुरु महाराजबाट उहाँको मुखारविन्दबाट ती सरस्वतीका वाणीहरू हाम्रो कर्णमा गुन्जन हुँदा कति आनन्द आउला। यो आनन्द नै हो सबैभन्दा शान्ति। यो शान्ति हामी खोज्न जान्छौँ नि, हामी त ती हाम्रा राखेका नामका ती शान्ति प्रिय ती व्यक्तिहरूलाई मात्रै भेटिन्छ। शान्ति चाहिँ यहीँ छ, त शान्ति खोज्न जान्छौँ। त शान्ति कहाँ छ भनेर सोद्धाखेरि मनमै छ भन्नुपर्छ। र हामी मरेर के लान्छौँ? हामी मरेर के लान्छौँ त? केही पनि लाँदैन। हेर्नुहोस्, यति राम्रो भगवानले दिएको अरबौंको सम्पत्तिको यो हाम्रो शरीरलाई पनि छोडेर जानुपर्छ। अरबौंको सम्पत्ति छ हाम्रो यो शरीरमा, भगवानले दिनुभएको प्रयोग गर्नुहोस् है भनेर यही शरीरलाई पनि हामी छोडेर जानुपर्छ। कहाँ जानुपर्छ थाहै छैन, कहाँबाट आएको पनि थाहा छैन। हेर्नुहोस् त, ऐया हुन्छ, दुख छ होइन, पोल्छ, तर यसलाई हिफाजत गर्छौँ हामी। तर यो शरीरबाट फुत्त निस्केर के जान्छ त? हामी पार्थिव शरीर मुर्दा सोसरा हुन्छ। यसको माया कति हुँदा हुँदै हाम्रो शरीर त छोडेर जान्छौँ भने अनि हामी के लान्छौँ त? के लाने र? केही लाँदैन। त्यसैले त्यही प्रसङ्गमा म यहाँहरू समक्ष नाच्नै एउटा भजन गाइदिन्छु है, हुन्छ? यो भजन मैले सानो अवस्थामा लेखेको थिएँ। यसलाई विस्तृत रूपमा अहिले प्रायः जसो सबैले भजन गाउनुहुन्छ। मैले लेख्दा चाहिँ शरीर तोडेर भनेको थियो, अहिले पिन्जडा तोडेर पन्छीमा जोडेको छ। त मैले शरीर तोडेर आत्मा उडेर भनेर लेखेको थिएँ यो धेरै धेरै वर्ष अगाडि। म पनि एउटा भजन प्रिय, लेख प्रिय, कविता प्रिय, निबन्ध प्रिय, त्यस्तो व्यक्तित्व भजन लेखियो अनि गाउन चाहिँ बिर्सियो। त्यही भजनलाई मैले जोड्न चाहेँ, एक दिन त जाने हो संसार छोडेर। म सबै कलाकारज्यूहरूलाई वाद्यवादनमा सहयोग पुर्याइदिनु हुनको लागि म हार्दिक हार्दिक कृतज्ञताका साथ अनुरोध गर्दछु। सबैले हो मन। हेर्नुहोस् त, यो ओम गर्दा कति आनन्द आएको, कति आनन्द। हेर्नुहोस् त, भनेपछि भगवानका ती कुरा सुन्दा त कति आनन्द, अझै आनन्द है। एउटा ओम तिनवटा अक्षरले बनेको छ। यहाँहरूले अबाट सुरु गर्नुहुनेछ, बिचमा उ यहाँले उच्चारण गर्नुहुनेछ र अन्तिममा म उच्चारण गर्नुहुनेछ। अ गर्दाखेरि हाम्रो यो हृदयभन्दा मुनिको सबै अङ्गहरूलाई यहाँ भाइब्रेसन हुन्छ। त्यस पछाडि उ गर्दाखेरि यो मुटुभन्दा यो भागमा भाइब्रेसन हुनेछ र म भन्दाखेरि हाम्रो सहस्र चक्रमा जानेछ, यहाँ भाइब्रेसन हुनेछ। यी सबैलाई जागरुक बनाइदिन्छ र संसारलाई एउटा ओमको अभिवादनले गुन्जन तुल्याइदिन्छ। त्यस्तो ओम हामी बिहान उठ्ने बित्तिकै गर्न सक्छौँ। हामी जति गर्न सक्छौँ त्यति स्वास्थ्यकर बन्छ। ल म गुरु र ब्रह्मा गुरु र विष्णु गुरुर्देव महेश्वर गुरु साक्षात् ब्रह्म तस्मै श्री गुरुवे नमः। ताली बजाउनु है। एक दिन त जाने हो संसार छोडेर, एक दिन त जाने हो संसार छोडेर, शरीरलाई तोडेर आत्मा उडेर, शरीरलाई तोडेर आत्मा उडेर, धन र सम्पत्ति घरमै झोलामा, धन र सम्पत्ति घरमै झोलामा, बाँसको टोलामा लान्छन् खोलामा, बाँसको टोलामा लान्छन् खोलामा, भर नपर भर नपर जान्छ आत्मा उडेर शरीर छोडेर, भर नपर भर नपर जान्छ आत्मा उडेर शरीर छोडेर। हो कि होइन? हेर्नुहोस् त, यो आत्मा उडेर गएपछि शरीर त मुर्दा भइहाल्छ है। खै कुन्नी केमा हो संसार झुलेको, खै कुन्नी केमा हो संसार झुलेको, किन हो चटक्कै धर्म भुलेको, किन हो चटक्कै धर्म भुलेको, बिहानी फुल फुली साँझ झर्दैछन्, बिहानी फुल फुली साँझ झर्दैछन्, मान्छे चाहिँ मर्दिन जस्तै गर्दैछन्, मान्छे चाहिँ मर्दिन जस्तै गर्दैछन्, कहिले काखमा कहिले डोलामा, कहिले शङ्ख बजाउँदै लान्छन् खोलामा, कहिले काखमा कहिले डोलामा, कहिले शङ्ख बजाउँदै लान्छन् खोलामा। हो कि होइन? हेर्नुहोस् त, बिहानी फुल फुल्छ साँझ झर्छ है, मान्छे चाहिँ म त कति अचम्मरी हुँ भन्छ। हेर्नुहोस् त कस्तो अचम्म छ। ताली ताली। हाड र मासुमा छाला लेखेको, हाड र मासुमा छाला लेखेको, यो शरीर मात्रै हो हामीले देखेको, यो शरीर मात्रै हो हामीले देखेको, म को हुँ तिमी को हौ छैन चिनेको, म को हुँ तिमी को छैन चिनेको, कहीँ छैन ठेगाना कहाँ हिँडेको, कहीँ छैन ठेगाना कहाँ हिँडेको, जाने कहाँ होला, जाने कहाँ होला, उनै श्यामलाई थाहा होला, जाने कहाँ होला, जाने कहाँ होला, जाने कहाँ होला, उनै रामलाई थाहा होला, जाने कहाँ होला। अब हेर्नुहोस् त, जाने ठाउँ पनि थाहा छैन, हिँडेको छ हिँडेको छ हिँडेको छ हिँडेको छ। हेर्नुहोस्, भगवान्लाई थाहा छ, सोध्नै बिर्सिन्छ। हेर्नु, नाम जाम जप्दैनौ के गर्ने? दुई दिनको जिन्दगी मरिजाने हो, दुई दिनको जिन्दगी मरिजाने हो, आखिरी अर्कैले बोकी लाने हो, आखिरी अर्कैले बोकी लाने हो। कहिले नि बसिन राम बोलेर, कहिले नि बसिन श्याम बोलेर, आखिरीमा घाटमा लगी फाल्छन् खोलेर, आखिरीमा घाटमा लगी फाल्छन् खोलेर, जीवन सफारो राम बोलेर, आखिरीमा घाटमा लगी फाल्छन् खोलेर, जीवन सफारो श्याम बोलेर, आखिरीमा घाटमा लगी फाल्छन् खोलेर, आखिरीमा घाटमा लगी फाल्छन् खोलेर, आखिरीमा घाटमा लगी फाल्छन् खोलेर, आखिरीमा घाटमा लगी फाल्छन् खोलेर। हो कि होइन? हो नि है। धेरै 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 धन्यवाद छ हाम्रा कलाकार मेरो सबै साथीहरूलाई, यति मिठो भजनमा आफ्नो वाद्यवादन बजाइदिएर साथ दिनुभएकोमा। र मलाई यहाँ आज श्रीमद्भागवत सप्ताह ज्ञान महायज्ञमा सहयोगी हातहरू अगाडि बढेका छन्, उहाँहरूलाई हामी हार्दिक कृतज्ञताका साथ आभार व्यक्त गर्न नसकिरहँदा पनि गर्नै पर्छ, किनभने हामीले उहाँहरूलाई नै यी सहयोगी हातबाट श्रीमद्भागवत सप्ताह ज्ञान महायज्ञ हामी सफल बनाउनु छ। र हामी अब केही समय पश्चात हाम्रा
गणेश भगवान
कथावाचक
ले यहाँ गणेश
श्रीनिवासाचार्य महाराजजीको आगमन हुँदैछ। हामी कथा श्रवण गर्नको लागि कान ठाडा बनाएर तयारी हुनुपर्छ, तयारी हुँदै गर्छौँ, उहाँ आइपुग्ने हुनेछ। र हामीलाई यहाँ सहयोगी हातहरूले त्यहाँ केही रकमहरू उपलब्ध गराइदिनु भएको छ। उहाँहरूले यो प्रमाणपत्रहरू पाउनुहुनेछ। हाम्रा व्यासाचार्य महाराजजीबाट यो प्रदान हुनेछ। यसका लागि यहाँ प्रमाणपत्रहरू पनि तयार हुन्छ। यो हामी पछि यहाँहरूलाई श्रवण गराउनेछौँ। र अब अहिले यो आयोजक समिति
गणेश भगवान।
हामी त्यस्ता सहयोगी दाताहरूलाई हामी सम्मान स्वरूप हाम्रा व्यासाचार्य महाराजजीबाट आशीर्वादका साथ हामी प्रदान गर्नेछौँ। यो हामी उहाँहरूलाई अझै आमन्त्रण गर्छौँ, सहयोगी हातहरूलाई हामी अझै आमन्त्रण गर्छौँ, अझै आमन्त्रण गर्छौँ र उहाँहरू आउनुहुनेछ। र यहाँ हामीलाई हिजो यो शोभायात्रामा किराँत समुदायका ती समुदायहरूमध्ये सुनुवार समुदायले हामीलाई झाँकी देखाएर उहाँको रीतिरिवाज, उहाँको संस्कार अनुसारको पूजा विधिहरू देखाएर हामीलाई यहाँ हाम्रो जुन कलश यात्रालाई, हाम्रो शोभायात्रालाई सफल बनाइदिनु हुने थियो। उहाँ हामीलाई यिनै कुराहरूले हाम्रो धर्म, संस्कृति, परम्परा, रीतिरिवाज र संस्कार हामी निरन्तरता दिन सक्छौँ। हामी भोलि बिर्सिँदै जान्छौँ, हाम्रा सन्ततिले त्यो हेर्न पाउनेछन् कि छैनन् त्यो। त्यसैका लागि पनि संस्कृति संरक्षण तथा सामाजिक विकास केन्द्र नेपालले एउटा सङ्ग्रहालयको अवधारणालाई अगाडि बढाएको छ र यो मन्थलीमा श्रीमद्भागवत महायज्ञ सप्ताहव्यापी रूपमा हुँदैछ। यसै क्रममा म यहाँ सुनाउँछु यो हाम्रा ती सुनुवार क्वाइच किराँत चण्डी संरक्षक समाजबाट उहाँहरू आउनुभएको रहेछ। लिखु तामाकोशी नगरपालिका दुरागाउँ रामेछापबाट चण्डी झाँकीमा सहभागी हुने हाम्रा ती चण्डी सहभागी झाँकीहरूको नाम यहाँ यिनीहरू यहाँ पढेर यहाँहरूलाई सुनाउने छु। त अध्यक्ष हुनुहुन्छ रत्न कुमार सुनुवार, उहाँलाई हामी हार्दिक बधाईका साथ कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। र सहभागी गुरु पुजारी हुनुहुन्छ सोमबहादुर सुनुवार, उहाँलाई पनि हामी हार्दिक हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। शेरबहादुर सुनुवार, उत्तम कुमार सुनुवार, गङ्गामणि सुनुवार, पूर्णबहादुर सुनुवार, रामबहादुर सुनुवार, सञ्जय सुनुवार, होमबहादुर सुनुवार, कबल सुनुवार, भगवती सुनुवार, रेवती कुमार सुनुवार, धनमाया सुनुवार, तोरणमाया सुनुवार, अन्जु सुनुवार र विष्णुमाया सुनुवारलाई हामी हार्दिक हार्दिक कृतज्ञताका साथ आभार व्यक्त गर्दै सबैले ताली बजाएर फेरि पनि यस्ता कार्यमा उहाँहरू सहभागी हुनुहुन्छ भनेर हामी आशा गर्दछौँ। यसै गरी संयुक्त रूपमा उहाँहरूले हामीलाई झाँकी मात्रै देखाउनु भएन, कति मन रहेछ। एउटा संस्थाले अर्को संस्थालाई सहयोग पुर्याउनु भनेको यो ठुलो एउटा चाहिँ थोपा थोपामा अझै थोपा थपिनु हो। उहाँहरूले हामीलाई 5101 रुपियाँ पनि प्रदान गर्नुभएको छ। उहाँहरूको लागि हामीलाई ताली बजाएर अझै हामी उहाँलाई सम्मानका साथ ताली बजाइदिनु हुनको लागि अनुरोध गर्दछु। र उहाँहरू लिखु तामाकोशी 1 दुरागाउँको हुनुहुन्छ, दुरागाउँ रामेछाप र सप्ताह महायज्ञको सहयोगार्थ लागि 5101 रुपियाँ प्रदान गर्नुभएको छ। त्यो सम्मान पत्र यहाँ हामी उहाँहरूलाई अहिले हाम्रा व्यासाचार्यजी महाराज श्री निवास आचार्यज्यू महाराज यहाँ आइसकेपछि उहाँको बाहुलीबाट हामी यहाँहरूलाई प्रदान गर्नेछौँ। अब हामी फेरि एउटा भजन, हामी धर्म, संस्कृति, परम्परा, रीतिरिवाजबाट रमिएका छौँ। हेर्नुहोस् त, कुन जाति भन्दैनौँ, त्यो जातिसँग हामी एक अर्कामा परिपूरक छौँ। कुन भाषा भन्दैनौँ, त्यो भाषा पनि सिक्न चाहन्छौँ है। भेष भन्दैनौँ, एक अर्काको भेष लगाउन पनि चाहन्छौँ। हाम्रो संस्कृतिमा एक अर्कालाई निमन्त्रणा गर्ने चलन छ। हामी कहिल्यै पनि जहिले पनि खुसी हुन्छौँ, जहिले पनि मुस्कुराइरहन्छौँ, हामी जहिले पनि हाँसिराख्छौँ। किन होला त? एकछिन रिसाइहाल्यौँ भने पनि फेरि हाँसिहाल्छौँ। हाम्रो नेपालीको बानी नै यस्तो छ।
हामी जहिले पनि हामी मुस्कुराउँछौँ। हामी मुस्कुराए पो मुस्कुराउने देख्ने व्यक्तिले ऊ पनि मुस्कुराउँछ। हामी मुस्कुराएनौँ भने त उहाँ पनि मुस्कुराउनुहुन्न। त्यसैले एकअर्कामा हामी परिपूरक छौँ। हामीलाई दिएका चाडपर्वहरूले हामीलाई यति खुसी तुल्याइदिएको छ, एकअर्कामा परिपूरक बनाइदिएको छ। त्यसैले पनि हामी हाँसिरहेको छौँ। हाम्रो धर्म, संस्कृति, परम्परा, रीतिरिवाज कस्तो छ? बहुजाति बहुधर्मावलम्बी, बहुधर्मावलम्बी छौँ हामी, बहुभाषी छौँ, बहुसंस्कृति छ, बहु रीतिरिवाज छ, बहुसंस्कार छ। यसैमा हामी कति रमाएका छौँ। त्यसैले होला हामी जहिले पनि मुस्कुराइरहन्छौँ, होइन? उहाँहरू त कति मुस्कुराउनु भएछ है। यसरी मुस्कुराइरहने हाम्रो बानी हुनुपर्छ। जो मुस्कुराइरहन्छ, जो नाचिरहन्छ, जो हाँसिरहन्छ, उसलाई भगवान्ले पनि वरदान दिइराख्नुहुन्छ। त मुस्कुराइरह है, त नाचिरह है, त हाँसिरह है भनेर। ले हेर्नुहोस् त, जो रिसाउँछ अझै त रिसा, कति रिसाउँछ, रिसा भन्नुहुन्छ। ले हेर्नुहोस् त, हाम्रा विकारका भारीहरू हामी बोकेका छौँ। त विकारको भारी भनेको के हो? रिस राग कपट छल छैन जहाँ, तर धर्म कति छ कति छ त्यहाँ। रिस राग कपट छल डाह ईर्ष्या र घमण्ड हाम्रा विकारका यी भारीहरू मरी तुल्य नाम्लो चुडुन्जेल झन् बोकेका छौँ, तर थाहै छैन। तर पनि हामी भगवान्लाई पुकार्छौँ। भगवान्ले के भन्नुहुन्छ? ए मनुष्य, त यत्रो भारी बोकेर तँलाई फकिर भएको छैन, कहिले बिसाउन पनि चाहँदैनौ। त भगवान त्यसरी भन्नुहुन्छ, हामी सुन्दैनौँ, तर हामी बुझ्नुपर्छ। त्यो सुन्नको लागि, त्यो बुझ्नको लागि हामीले यस्तै आयोजना गरेका हुन्छौँ। श्रीमद्भागवत सप्ताह ज्ञान महायज्ञबाट हाम्रा गुरुजनले भनेका ती सरस्वतीका बाणीहरू हामी कर्णप्रिय बनाएर हामीले त्यसलाई सुनेर मात्र होइन, हामी मनन गर्न पनि जान्नुपर्छ। अनि मात्र त्यो भारी बिसाउन सकिन्छ। होइन भने भगवान्ले हामी मन्दिर जान्छौँ, रिस राग कपट छल डाह ईर्ष्या र घमण्ड बोकेर हामी मन्दिर जान्छौँ, हामी त अछुतो है तिमीहरू नछो मलाई भन्छन् भगवान्ले। हामी त अछुतो हुन्छौँ, एकछिन भगवान्को पूजा गर्न जान्छौँ, तर हामी निराशावादी भइराख्छौँ। त्यही विकारको भारीहरूले, विकारको भारीहरू तीन तत्त्वहरूले हामीलाई निम्त्याउँछ। ती तीन तत्त्व भनेका मांसपान, सबैभन्दा पहिले मासु खानेलाई रिस बढी आउँछ, किनभने ऊ मांसाहारी बन्छ। मासु खाने जहिले पनि रिसाउँछ। दोस्रो मद्यपान, मद्यपान भनेको रक्सीजन्य वस्तु, त्यस्ता वस्तु खाने पनि रिसाउँछ। तेस्रो धुम्रपान। यी तीनटा चिजबाट हामीलाई विकारको भारीहरू मरी तुल्य नाम्लो चुडुन्जेलसम्म बोक्छौँ, तर हामीलाई थाहा हुँदैन। यिनी तीनटा चिजहरू हामीले आजैबाट वञ्चित गर्यौँ भने हामी भगवानको साथी बन्न सक्छौँ, हामी भगवानसँग संवाद गर्न सक्छौँ, हामी भगवानसँग सँगै हिँडेको अनुभूति आभास हुन थाल्छ हामीलाई। हामी त भगवान यहीँ रहेछन्, हामी सँगै रहेछन्, यही भगवानसँग हामी जानेछौँ, भगवानसँगै रहनेछौँ, भगवानसँगै बोलिरहनेछौँ भनेर हामी महसुस हुन थाल्दछ। त्यसैले पनि हामी तीनटा चिजलाई आजकै दिनदेखि यसलाई वञ्चित बनाइदिउँ। यसले रोग निम्ताइदिन्छ, यसले हामीलाई रिस राग कपट छल डाह ईर्ष्या र घमण्ड उत्पादन गरिदिन्छ, विकारको भारी थपिदिन्छ। अनि भगवानसँग हामी वरदान माग्न जान्छौँ, हे भगवान मलाई त यस्तो भयो उस्तो भयो, मलाई त यो रोग लाग्यो त्यो रोग लाग्यो, ले हेर्नुहोस्। अनि भगवानले के भन्छ, त अस्पताल गइहाल, छिटो औषधि खाइहाल, होइन भने त तँलाई अब जिउनलाई त गाह्रो हुन्छ, भगवानले भन्नुहुन्छ। तर हामी सुन्दैनौँ। तर पनि हामीले जानेका छौँ, अस्पताल जान जानेका छौँ नि, हामी अलिकति रोगी हौँ त अस्पताल पुगिहाल्छौँ। तर भगवान्ले हामीलाई जडीबुटी दिनुभएको छ, त्यही जडीबुटीबाट औषधि बनाएको छ। हाम्रै काल्ला काल्लामा हामीलाई जडीबुटी छ, औषधि छ यहीँ। हामी त चिन्न प्रयास गर्दैनौँ, हामी त चिन्न प्रयास गर्दैनौँ, तर हामी अस्पताल जान इच्छुक हुन्छौँ। त्यही एउटा औषधि खान्छौँ, आज एउटा औषधि खान्छौँ, त्यो रोग त दबाएर राख्छ, त्यसले दबाएर राख्छ। फेरि त्यो दबाएको त त्यो पछि निस्किने छँदैछ, पछि फेरि त्यो औषधिले अर्को रोग आमन्त्रण गरिदिन्छ, खुसी हुन्छ उता। जति शरीरलाई जीर्ण बनाउँछु नि, रोगले के भन्छ, त जीर्ण भइराख, त जीर्ण भइराख, तँलाई म एक दिन त्यही यही जीर्णकै साथमा लैजान्छु भन्छ। हामी थाहा पाउँदैन।
तर हामी थाहा पाउँदा अस्पताल जान्छौँ, औषधि खान्छौँ, त्यही औषधिले अर्को रोग उत्पन्न हुन्छ। अनि हामी काल्लाका हाम्रा जडीबुटीहरू पनि रोएका छन्। किन रोएका छन्? मलाई प्रयोगै गरिनस्, अस्पताल जान्छस्, अस्पताल जान्छस् अनि त्यही अस्पतालको औषधिले तँलाई फेरि अर्को रोग निम्त्याउँछस्, तर मलाई चिनिनस् भन्छ। ले हेर्नुहोस् त कति कति विडम्बना छ। त्यसैले मानिस भएर मानिसको स्वाभिमानमा बाँच्न सिक्न हामीले आफैले जान्नु पर्दछ। आहारलाई, आहार भनेको सबभन्दा ठुलो आहार शुद्धिकरण गर्नुपर्छ। आहार शुद्धिकरण नगरिकन विहार हुँदैन। विहार भनेका यो कर्ण, कान, यो नेत्र, नाक, यो मुख, यो जिब्रो, यो मस्तिष्क, यहाँबाट आउँछ विहार। आँखाले जे देख्यो त्यो देखेका कुराहरू मनन गर्छ यहाँ। कानले जे सुन्यो त्यो कानले सुनेका कुरा मनन गर्छ। मुखले जे बोल्यो त्यही मनन गर्छ। हामी नकारात्मक सन्देशहरू सुन्यौँ भने हामी नकारात्मक मस्तिष्कमा जान्छौँ, सकारात्मक सुन्यौँ भने सकारात्मक जान्छौँ। नकारात्मक हामीले देख्यौँ भने नकारात्मकमै जान्छ, सकारात्मक देख्यौँ भने सकारात्मकतिर जान्छ। यी कुराहरूलाई हामी मध्यनजर राखेर आहार, विहार र प्रत्याहारका कुराहरूलाई हामी योगमा जोड्छौँ। किन यो कुरा भनिरहेको छु भने आज हामी ध्यान दिवस, आज विश्व ध्यान दिवस। आज ध्यान बिना ज्ञान हुँदैन। हामी पढ्ने लेख्ने बेलामा पनि हामी शिक्षामा ध्यान दियौँ भने मात्रै हामी ज्ञान प्राप्त गर्न सक्छौँ। त्यसैले आज विश्व ध्यान दिवस छ। अनि आज ध्यान दिवस छ। आज हामी यो ध्यान दिवसको लागि पनि आज केही प्रसङ्गहरू हामी हाम्रा व्यासाचार्य महाराजजीबाट जोडिदिनु हुनेछ र यो ध्यान दिवस हामीले यहाँ पनि मनाउनेछौँ है। त्यही कुरालाई मध्यनजर राखेर म कार्यक्रममा व्यस्त छु। अनि आज यो ध्यान दिवस पनि हामी मनाउनेछौँ। कहाँ मनाउँदैछौँ हामी? श्रीमद् ज्ञान महायज्ञमा। श्रीमद्भागवत सप्ताह ज्ञान महायज्ञ भनेको यो पवित्र स्थल जहाँ हामीले ज्ञान मात्र प्राप्त गर्छौँ र त्यो ज्ञानलाई लगेर हामी बाँड्छौँ, हामी परिवारमा बाँड्छौँ। हाम्रो बानी चाहिँ कस्तो छ, यहाँ कथा सुन्छौँ, ऊ त्यहाँबाट बाहिर निस्केपछि बिर्सिन्छौँ, अनि हाम्रो फेरि ऊ जस्ताको तस्तै। ले हेर्नुहोस्, त्यस्तो बानी छ, हामी त्यसलाई पनि बानी सपार्छौँ। यो भन्दै हामीलाई यहाँ सहयोगी हातहरू अगाडि आइरहेका छन्। 5101 के मन्जरी के भन्नुभयो यहाँ लेखेको छ। उहाँहरूलाई हामी सम्मान गर्नेछौँ। हाम्रा व्यासाचार्यजी महाराज श्रीनिवासाचार्य हाम्रा उहाँ धर्मगुरु हुनुहुन्छ। उहाँको त हामीले व्याख्या गरेर साध्य नै छैन। गौ माताको सेवक हुनुहुन्छ, धुरु धुरु रुनुहुन्छ। गाईलाई मार्न थाले, गाईको त्यो मासुजन्य वस्तुहरू खान थाले। अब गाई यस्तो उपयोगी वस्तु हो, हामीले चिनेकै छैनौँ। जसले गाई पाल्छ त्यसको गहुँत र गोबरले मात्रै त्यो घर पुण्य हुन्छ। त्यस्तो उपयोगी भनेपछि गहुँतबाट मात्रै 58वटा औषधि बन्छ, गोबरबाट त्योभन्दा बढी औषधि बन्छ। तर हामीले चिनेकै छैनौँ। हामी व्यापारीकरणमा गइसकेका छौँ। हामी जहाँ पैसा धेरै आउँछ त्यहाँतिर पुगिसकेका छौँ, तर हामी मरेर त्यो पैसा लिएर जाँदैनौँ। त्यो किसिमको वातावरण छ। हामी सबैले घर घरमा एक एकवटा गाई पाल्नु त भोलि अनुभूति हुन्छ। हिजो त पालेर आएको हो के भन्नुहुन्छ होला। हिजो पाल्दाखेरि यहाँहरूले त्यो गहुँको विषयमा जानेकै थिएन, गोबरको विषयमा जानेकै थिएन। अब पाल्नुहोस्, घर घरमा पाल्नुहोस्। दुधको विषयमा जानेकै छैन। अछाम जिल्लामा 9 मुठे गाई हुन्छ, 9 मुठे। त्यो 9 मुठे गाईको घिउ मात्रै 15,000 रुपियाँ किलो पर्छ। 15,000 9 मुठे गाई, ठ्याक्कै 9 मुठे अग्लो हुन्छ। त्यसका हरेक सामग्रीहरू औषधिको रूपमा प्रयोग हुन्छ।
भनेपछि गहुँको त परिजान्छ, गहुँको त कति कति हो। तर हामीले गाई पाल्दाखेरि चरणमा पाल्नुपर्छ। हामी अहिले त अल्छी भइसक्यौँ, घाँस काट्न पनि अल्छी भइसक्यौँ। हामी गोबर सोर्न त अछि चिची चिची भन्न थाल्यौँ। हेर्नुहोस् त, हामी हाम्रो घर लिप्दाखेरि त्यति कीटाणुहरू त्यो गोबरले मार्दछ कीटाणुहरू। त्यही कीटाणुले हामीलाई रोगी बनाउने हो। भनेपछि गाई कति उपयोगी रहेछ यहाँहरूले बुझ्नुपर्छ। र हामीलाई यहाँ सहयोगी हातहरूले 5101 रुपियाँ प्रदान गर्नुभएको छ सुनुवार किराँत चण्डी संरक्षण समाजले। उहाँलाई ताली बजाएर हामी सम्मान गरौँ। उहाँको सम्मान पत्र व्यासाचार्यजी महाराजबाट हामी प्रदान गर्नेछौँ। र अब अहिले भजन प्रस्तुत गरिदिनु हुनको लागि हाम्रा राष्ट्रिय कलाकार ज्यूहरूलाई म आग्रह गर्दै यो माइक्रोफोन केही समयका लागि स्थगित गर्न चाहन्छु।
श्री राधे। बोलो भक्तवत्सल भगवान को, भागवत भगवान को। तिरिरी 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 मुरली कसले बजायो वृन्दावनमा, बंसी कसले बजायो। तिरिरी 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 मुरली कसले बजायो वृन्दावनमा, बंसी कसले बजायो। श्री राधे हरि बोल। अधरमा सजिएको त्यो मुरलीको धुनले, अधरमा सजिएको त्यो बाँसुरीको तानले, मनै चोरी लाग्यो आज मुरलीको धुनले, मनै चोरी लाग्यो आज मुरलीको धुनले। तिरिरी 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 मुरली कसले बजायो वृन्दावनमा, बंसी कसले बजायो। श्री राधे हरि बोल। आऊ हे कृष्ण चाँडै तिमी भक्तलाई सम्झेर, आऊ हे कृष्ण चाँडै तिमी भक्तलाई सम्झेर, गोपी ग्वाला पर्खिरहेछन् बाटो हेरेर, गोपी ग्वाला पर्खिरहेछन् बाटो हेरेर। तिरिरी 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 मुरली कसले बजायो वृन्दावनमा, बंसी कसले बजायो। श्री राधे हरि बोल।
त्यो बाँसुरीको तानले अधरमा सजिएको त्यो बाँसुरीको तानले मनै चोरी लग्यो आज मुरलीको धुनले, मनै चोरी लग्यो आज मुरलीको धुनले। मुरली कसले बजायो वृन्दावनमा, बंसी कसले बजायो मधुबनमा, बंसी कसले बजायो।